नमस्ते, केसी सिलाइ बुनाइ युट्युब च्यानलमा सबैजनालाई धेरै धेरै स्वागत छ। र आज मैले यो लङ स्वेटर बनाएको थिएँ र यो आज मैले यो स्वेटरको डिजाइन कसरी बनाउने हो म हजुरहरूलाई सिकाउन गइरहेको छु। अवश्य पनि हेरिदिनुहुन्छ होला भन्ने आशा गर्छु। र अन्तिममा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर गरिदिनु होला भन्दै आज मैले यो डिजाइन सिकाउन गइरहेको छु। साथीहरू, यो डिजाइन जम्मा जम्मी 6 को मल्टिपलमा लिने र एक्स्ट्रा एक घर लिनुपर्छ र यसमा मैले 19 घर लिएको छु र 6 3 18 र 1 गरेर 19 घर। अब हेर्नु होला, यो पहिलो घर यसरी निकाल्ने, निकालेपछि यो दुई घरलाई क्रस गर्ने है, यसरी पछाडिको अगाडि ल्याउने र अगाडिको एक घरलाई पछाडि लाने र यो घरलाई यसरी सुल्टो बुन्ने र यो नबुनिकन निकाल्ने है, यसरी निकाल्ने। अनि 1 2 3 4 घर सुल्टो बुन्ने साथीहरू र फेरि पनि त्यस्तै दुई घरलाई क्रस गर्ने, पछाडि घरलाई पहिला बुन्ने र अगाडि घरलाई पछाडि लाने र यो घरलाई सुल्टो बुन्ने र यो घर चाहिँ नबुनिकन त्यत्तिकै राख्ने। फेरि पनि 4 घर बुन्ने, 1 2 3 4, यसरी बुनेपछि अब फेरि पनि पछाडि घरलाई पहिला बुन्ने र अगाडि घरलाई पछाडि लैजाने र यो घरलाई मात्र बुन्ने, एक घरलाई मात्र, अनि यो नबुनिकन निकाल्ने है। अनि एक घर सुल्टो, दुई घर सुल्टो, तीन घर सुल्टो र लास्ट घर पनि सुल्टो। यसरी यो पहिलो लाइन पुरा भयो साथीहरू। दोस्रो लाइनमा यो उल्टो साइड हो, उल्टो साइडमा सबै उल्टो उल्टो घर बुन्ने, यसरी सबै घर उल्टो उल्टो बुन्ने। यो एकदमै सिम्पल सजिलो बुत्ता छ साथीहरू, तपाईहरूले पनि ट्राई गर्नुहोला। र यो एकदमै राम्रो बाक्लो पनि बन्छ है, पातलो थ्री प्लाईको धागोमा पनि स्वेटर बाक्लो बन्न आउँछ। हेर्नुहोला, यो अब दोस्रो लाइन सकियो मेरो। अब तेस्रो लाइनमा हेर्नुहोला, तेस्रो लाइनमा यो पहिलो घर निकाल्ने अनि एक घर सुल्टो बुन्ने। अब हेर्नुहोला, हो यो चाहिँ मैले अघि क्रस गरेको घर हो, योलाई अब पछाडि लैजाने, यसरी पहिलो घरलाई पछाडि र अगाडि घरलाई पछाडि घरलाई अगाडि ल्याउने अनि सुल्टो बुन्ने, त्यो घरलाई बुन्ने र यो घर चाहिँ नबुनिकन निकाल्ने। अनि 1 2 3 4, 4 घर सुल्टो बुन्ने, फेरि पनि त्यस्तै साथीहरू यो दुई घरलाई क्रस गर्ने है त। निकाल्ने, फेरि 1 2 3 4 घर सुल्टो बुन्ने, फेरि पनि यसलाई यसरी गर्ने, यो क्रस चाहिँ गर्ने, त्यस्तै हो, गर्ने तरिका सेम हो। यो घरलाई बुन्ने, यो नबुनिकन निकाल्ने अनि 1 2 3 3 घर सुल्टो बुन्ने, यसरी साथीहरू। तेस्रो लाइन पनि सक्यो र चौथो लाइनमा सबै उल्टो उल्टो बुन्ने हो, उल्टो साइडमा सबै उल्टो उल्टो बुन्ने। सबै घर उल्टो उल्टो बुन्दै जानु होला। यो चौथो लाइन पुरा भयो साथीहरू। अब पाँचौँ लाइनमा पनि गर्ने तरिका सेम हो, एउटै हो है। यो पहिलो घर निकाल्ने, 1 2 2 घर सुल्टो बुन्ने हैन, अघि एक घर थियो भने अहिले दुई घर सुल्टो हुन आयो। यो पछाडि घरलाई बुन्ने, अगाडि ल्याउने र सुल्टो बुन्ने, यो घरलाई निकाल्ने अनि चार घर सुल्टो बुन्ने, 1 2 3 4 हैन। अब पछाडि घरलाई फेरि बुन्ने, यहाँ अगाडि घरलाई पछाडि लैजाने र यो घरलाई बुन्ने, यो घरलाई नबुनिकन निकाल्ने, 1 2 3 4। यसरी फेरि पनि त्यस्तै साथीहरू, गर्ने तरिका एउटै हो, सेम, एकदमै सजिलो छ। यसरी हाम्रो सातो लाइन पनि पुरा भयो र उल्टो साइडमा सबै उल्टो उल्टो नै बुन्ने हो, सेम त्यही तरिका हो। हजुरहरू नयाँ भर्खरै डिजाइन बनाउन सिक्नु भएको छ भने यो बुट्टा एकदमै सजिलो छ र यो डिजाइन हजुरहरूले कुनै जुनसुकै जस्तै लेडिज स्वेटर सबैमा युज गर्न सक्नुहुन्छ, बेबी स्वेटरमा, टोपीमा यस्तो बन्न आउँछ है यो डिजाइन। र हेर्नुहोला फेरि यसरी 1 2 3, यो घरलाई फेरि क्रस गर्ने, यस्तै सेम बनाउने तरिका एउटै हो। 1 2 3 4 घर सुल्टो बुन्ने, फेरि पनि त्यस्तै पछाडिको अगाडि ल्याउने र बुन्ने। यो घरलाई चाहिँ टिप्ने त्यत्तिकै 1 2 3 4, 4 घर सुल्टो, फेरि पनि त्यस्तै हो। यसरी क्रस गर्दै जाँदाखेरि यो घर यसरी यो यसरी सकिँदै जान्छ है, छेउमा यस्तो छड्के हुँदै जान्छ बुट्टा र उल्टो साइडमा सबै उल्टो बुन्ने। यसरी साथीहरू उल्टो बुन्दै जानुहोला। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर गरिदिनु होला। अनि यस्तै यो बुट्टा यस्तै छड्के छड्के हुँदै जान्छ र फेरि पनि अब पहिलो जसरी गरेको थियौँ त्यस्तै गर्नुहोला। सुरुको घरलाई निकाल्ने र दुई घरलाई क्रस गर्ने, फेरि चार घरलाई सुल्टो बुन्ने गर्नुहोला। यस्तै दोहोऱ्याउँदै जानुहोला है साथीहरू। एकातिर एक साइडमा बुट्टा टुङ्गिँदै जान्छ र एक साइडबाट।